यो चाहिँ मैले किन लिएको भने फुलको डाँठ हरियै हुन्छ, त्यही भएर। अब चाहिँ म यसलाई बाँधेर बाँध्दै लान्छु, किनभने पछि ल मैले चाहिँ यसलाई फुलको डाँठलाई चाहिँ हरियो बाँधेर सकेँ। अब त्यसै गरी अब फुल बनाउन सुरु गर्छु है त। अब यसलाई पनि यसरी नै घुमाउने। अब मैले चाहिँ यसलाई घुमाइसकेँ। अब यो हरियो भागलाई चाहिँ भित्र राख्नुपर्छ र फेरि पहिलेको जस्तै बाँध्नुपर्छ। मैले चाहिँ यसरी बाँधेर सकेकी छु। अब यसलाई चाहिँ काट्न बाँकी छ। अब म यसलाई काट्न गइरहेकी छु। म यसलाई चाहिँ एकदम होसियार काट्नुपर्छ नि त, त्यही भएर। मेरो चाहिँ फाइनली फुलको माला तयार भएको छ। हेर्नुहोस् त, हजुरहरू पनि बनाउन सक्नुहुन्छ यसै गरी। Thank you for watching my video. अनि हजुरहरूलाई मन परे लाइक अनि सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.